ध्यान केवल कुनै विधिले निर्दिष्ट गरेको आसन अभ्यास मात्र होइन। ध्यान केवल कुनै शास्त्रले निर्दिष्ट गरेको त्यो मात्र पनि होइन। ध्यान केवल कुनै सम्प्रदायले आयोजन गर्ने कर्मकाण्ड मात्र पनि होइन। यदि यी चिजहरूलाई ध्यान मानियो भने ध्यानको सङ्कीर्णता निर्मित हुन्छ। ध्यान विराट बन्दैन र ध्यानको प्रतिफल पनि विराट बन्दैन। र आज म यो भिडियो मार्फत के स्पष्ट पार्न चाहन्छु भने नि, ध्यान भनेको केवल विधि होइन, केवल आसन अभ्यास होइन, केवल केही पलको लागि गरिने प्राणायाम मात्र पनि ध्यान होइन। ध्यान प्रतिपलको सजगताको नाम हो। र ध्यान हामीले कर्म गर्दा कति सजग भएर कर्म गर्छौँ। प्रत्येक कर्म, जुनसुकै कर्म, असल कर्म, खराब कर्म, यदि हामी कर्म सजग भएर गर्दछौँ भने त्यहाँ ध्यान निर्मित हुन्छ। ध्यान सजगताको अर्को नाम हो। ध्यान जागरुकताको नाम हो, न कि ध्यान केवल एकाग्रता। एकाग्रता ध्यान होइन नि। ध्यान एकाग्रताप्रतिको पनि सजगता ध्यान हो, एकाग्रताप्रतिको साक्षीभाव ध्यान हो। तथापि हामी एउटा विधिमा एकत्रित भएर कुनै आलम्बनप्रति एकाग्र हुन्छौँ भने हामी त्यसलाई ध्यान भन्ने मान्दछौँ। तथापि म यी शब्दहरू भन्दै गर्दा यो भनिरहेको छैन कि हामीले विधिलाई मान्नु हुँदैन, हामीले आलम्बनको एकाग्रतालाई मान्नु हुँदैन, हामीले आसनलाई, प्राणायामलाई व्यर्थ मान्नुपर्छ, अस्वीकार गर्नुपर्छ, म यो भनिरहेको छैन। जब समय मिल्छ ती दिव्य माध्यमहरू हुन् तपाईलाई ध्यानमा अवतरित गराउने। तथापि यी चिजहरूलाई नै यदि हामी ध्यान मान्न थालियो भने हाम्रो ध्यान सङ्कीर्ण हुन्छ। मैले भन्न खोजेको यो हो। र म के भन्दछु भने नि, ध्यान भनेको प्रतिपलको अभियान हो, निरन्तर अभियान हो, जागरुकताको अभियान, नवजीवनको अभियान, नयाँ अनुभवको अभियान, नयाँ यात्रापथको अभियान हो। प्रतिपल नयाँ सजगताको साथ यदि हामी प्रत्येक कर्म गर्छौँ र ती कर्महरू फलाकांक्षा रहित, फलाशक्ति रहित हामी बनाउँछौँ भने त्यो कर्म चाहिँ वास्तवमा ध्यानले भरिएको कर्म हो कि जस्तो मलाई लाग्छ। हो, यदि हामी हाम्रो जीवनमा प्रत्येक कर्म गर्दा सजगतापूर्वक गर्छौँ भने नि त्यो कर्मबाट ध्यान निर्मित हुन्छ। ध्यान यानि सजगता, ध्यान यानि सघन बोध, ध्यान यानि चेतनाको विस्तीर्णता, विराटता, व्यापकता। र हामी जीवनलाई रूपान्तरण गर्न चाहन्छौँ भने नि प्रत्येक कर्म गर्दा त्यसमा सजगताको ज्योति निर्मित गर्न सक्यौँ भने त्यो कर्म दिव्य कर्म बन्छ, त्यो कर्म ध्यानले भरिएको कर्म बन्छ र त्यही ध्यानले भरिएको कर्मको प्रतिफलमा हामी जीवन रूपान्तरणको उपहार प्राप्त गर्दछौँ। यदि हामीले ध्यानलाई केवल विधिमा कैद गर्यौँ, ध्यानलाई केवल आलम्बनको एकाग्रतामा कैद गर्यौँ, ध्यानलाई केवल शरीरका प्राणायाम अथवा समग्रतामा भन्दा शास्त्रीय विधिहरूको अधीनस्थ ध्यानलाई कैद गर्यौँ भने नि हामी ध्यानबाट केवल शारीरिक स्वास्थ्य प्राप्त गर्न सक्छौँ होला, केवल मनोगत शान्ति प्राप्त गर्न सक्छौँ होला, तर ध्यानको माध्यमबाट जुन सघन बोधको प्राप्ति गर्ने अवसर हुन्छ नि, त्यसबाट भने हामी चुक्न सक्दछौँ। यसर्थ ध्यानलाई निरन्तरको कर्ममा सजग भएर अभियानको रूपमा निर्मित गर्न सकियो भने त्यो ध्यानले जीवनलाई रूपान्तरण गर्न ठुलो सहयोग पुर्याउँछ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।